एजुकेसन चाहिँ ग्लोबल फेनोमेनन हो। जेसुकै सिक्यो भने बेस्ट सिक्नु पऱ्यो र बेस्ट गर्न सक्यो भने त कुनै पनि सेक्टरमा उसले राम्रो गर्छ। र यति हो, आफ्नो स्ट्रेन्थ चाहिँ बुझ्नुपर्छ। विद्यार्थीले पनि इन्ट्रेस्ट नलागेको कुरामा चाहिँ जबरजस्ती गऱ्यो भने उसले चाहिँ त्यसलाई अगाडि बढाउन सक्दैन र इन्ट्रेस्टसँगै उसको गोल चाहिँ उसले जे उसको इन्ट्रेस्ट छ त्यसको हाइएस्ट पोइन्ट के हो र म कहाँसम्म जान सक्छु भन्ने चाहिँ के के भए पनि उसले बुझिराख्नुपर्छ। नत्र गोल भनेको एम नभएको चाहिँ कुनै पनि सेक्टरमा अगाडि बढ्न गाह्रो हुन्छ।
यस्तो छ, अब डेभलपमेन्ट पर्सपेक्टिभबाट पढ्ने स्टुडेन्टहरू उनीहरू सेल्फ कन्भिन्स पहिल्यैदेखि अब बिएसडब्लु पढ्छु भन्ने, सोसल वर्कतिर जान्छु भन्ने होइन, अब उनीहरू बच्चैदेखिबाट नै उनीहरूको त्यो साइकोलोजी नै त्यस्तो हुँदो रहेछ। डेभलप अनि यता हाम्रो यो म्यानेजमेन्ट पढ्ने अथवा चाहिँ बिबिए पढ्ने स्टुडेन्टहरू बिजनेस मोटिभबाट, ब्याङ्किङ करियर बनाउँछु मोटिभ भन्ने मोटिभबाट उनीहरू चाहिँ हामीसँग काउन्सिलिङ गर्न आइरहेको हुन्छ। अब हामीले चाहिँ त्यो के गर्दैनौँ भने डेभलपमेन्ट स्टडिज पढ्ने विद्यार्थीलाई जबरजस्ती बिबिएमा र बिबिए पढ्ने कन्सेप्ट बनाएर आएका विद्यार्थीहरूलाई जबरजस्ती डेभलपमेन्ट स्टडिजमा हामीले काउन्सिलिङ गरेर भर्ना गर्दैनौँ। उनीहरूको इन्ट्रेस्ट के छ त्यो इन्ट्रेस्टको आधारमा उनीहरूलाई चाहिँ हामीले एडमिसन दिन्छौँ।
मैले एसएलसी र मैले प्लस टू दिएको बेलाको सम्झना गरेँ भने मैले एसएलसी दिएको बेलाको नलेज चाहिँ अहिलेको 6 क्लासको विद्यार्थीमै छ। हाम्रो पुस्ता र हामीभन्दा अगाडि पुस्ताको भन्दा हाम्रा विद्यार्थी कैयौँ गुणा त्यो कोर्स छनौट गर्ने क्रममा धेरै स्मार्ट छन् र immediately after SEE, immediately after plus two के विषय जान्ने भन्ने जानेतिर भन्ने खालको कुरा चाहिँ उनीहरूले 9-10 पछाडि नै सुरु गरिसकेको हुन्छ भनेपछि हामीभन्दा धेरै नै उनीहरू स्मार्ट छन्। उनीहरूले स्मार्ट मोबाइल मात्रै पाएका छैनन्, उनीहरूको स्मार्ट माइन्ड पनि छ भन्ने म देखिरहेको छु। विद्यार्थीहरूलाई धेरै लेभलको अवेरनेस छ, विभिन्न ब्रिज कोर्सहरू छन्, विभिन्न एजुकेसनल प्रोग्रामहरू छन्, तपाईँहरू जस्तो मिडिया छ, विभिन्न प्लेटफर्म्सहरू छन्, ती प्लेटफर्म्सहरूबाट विद्यार्थीले भरपुर चाहिँ फाइदा उठाएका छन् कि मेरो अबको गन्तव्य के हो भनेर। विद्यार्थीहरू धेरै समझदार भएका छन्, विद्यार्थीहरू धेरै नै यो चाहिँ करियर चुज गर्ने कुरामा स्मार्ट छन्।
विद्यार्थीको रुचि, उसको योग्यता, क्षमता, दक्षता, लगाव, झुकाव, उसले दिन सक्ने समयको आधारमा विश्लेषण गर्नुपर्छ। कतिपय मान्छेले तँ के बन्छस् भने ब्याङ्कको म्यानेजर बन्छु, सिइओ बन्छु, अथवा म अकाउन्टेन्ट बन्छु, म सिए बन्छु, म चाहिँ होटेलको सेफ बन्छु भन्ने हो भने म्यानेजमेन्ट राम्रो छ होइन, तर उसले जे बन्ने हो त्यो अनुसारको आफूलाई चाहिँ ढाल्नु पर्यो। त्यो अनुसारको सिप उसमा चाहियो, त्यो अनुसारको दक्षता चाहियो, त्यो अनुसारको उसको अध्ययन चिन्तन गर्नुपर्ने भयो भने अपेक्षित परिणाम आउँछ। त्यो सोच, त्यो दृष्टिकोण उसले गर्यो राख्न सकेन भने परिणाम आउँदैन।
प्यारेन्ट्सको एकतर्फी अथवा आफ्नो भ्यू हुन्छ पछि आजको विद्यार्थीले आफ्नो भ्यू छुट्टै तरिकाले बनाएको पनि देखिरहेको हुन्छौँ। र यो यसमा चाहिँ मेरो सुझाव के छ भने जेसुकै पढे पनि, जुनसुकै सब्जेक्ट लिए पनि भोलि उत्कृष्ट मान्छे बन्न सकिन्छ। यो पहिलो यो कुरा जो मैले चाहिँ सम्झिराख्नुपर्छ। त्यो म्युजिक पढे पनि हुन्छ, स्पोर्ट मात्रै पढे पनि हुन्छ, तर हामीले बेस्ट एजुकेसन लिनुपर्छ। जेसुकै पढे पनि बेस्ट एजुकेसन त्यहाँबाट लिन सक्यो भने त्यो जता पनि काम लाग्छ। तर यसको अर्थ यही पढ्नुपर्छ अथवा साइन्स नै पढ्नुपर्छ अथवा म्यानेजमेन्टमै यो यही राम्रो छ भन्ने हामी भन्दैन, तर विद्यार्थीले आफ्नो क्षमता चाहिँ बुझ्नुपर्छ। जसो हो उसले म्युजिक पढ्ने हो भने उसले म्युजिकमा मेरो इन्ट्रेस्ट यो छ र मेरो चाहिँ गोल यो छ भने दुईवटा कुरा चाहिँ थाहा हुनुपर्छ। इन्ट्रेस्ट र गोल थाहा नहुनेले चाहिँ जेसुकै पढे पनि हुन्न, किनभने चाहिँ गोल भनेको तपाईँले अप्टिमम पोइन्ट विद्यार्थीलाई थाहा हुनुपर्छ र झुकाव त अटोमेटिक देखिहाल्छ। किनभने चाहिँ तपाईँले सङ्गीत सिक्नेले त पढ्नेले त स्टार्टमा सङ्गीत देख्दाखेरि नै उसको मन त्यतातिर लागिहाल्छ। पछि साइन्स पढ्ने पनि त्यो हो, हामीले जबरजस्ती साइन्स अथवा म्यानेजमेन्टमा राख्ने भन्दा पनि उसले म्यानेजमेन्ट भन्दाखेरि थोरै उसलाई चाहिँ इन्ट्रेस्ट जाग्नु पऱ्यो र उसले चाहिँ म्यानेजमेन्टमा टपमा यहाँ पुग्न सकिन्छ भन्ने एउटा टेन्टेटिभ गोल आइडेन्टिफाई गर्यो भने कुनै पनि सेक्टरमा, किनभने संसार भनेको चाहिँ इन्फिनिट सेक्टर, एजुकेसन भनेको त इन्फिनिट सेक्टरले भरिएको क्षेत्र हो। त्यसैले जुनसुकै सेक्टर पढे पनि हामीले यही पढ्नुपर्छ भन्ने होइन। र आजको दिनमा तपाईँलाई भनिहाल्छु, ल अब युएसकै कुरा गर्ने हो भने चाहिँ मेडिकल र लयरहरू हाइएस्ट पेड छ। त्यस्तै थुप्रै देशहरू यो युरोपियन कन्ट्रीमा चाहिँ टिचर एज अ फ्याकल्टीको उनीहरूलाई चाहिँ हाइएस्ट रेस्पेक्टेबल र टिचर र हाइएस्ट पेड जबको रूपमा लिन्छ। पछि कुनै देशमा चाहिँ अब इन्जिनियरलाई अलिक बढी लिन्छ र कहीँ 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 तपाईँको एथलेटिक्सहरू सेसनहरूको चाहिँ सबभन्दा ठुलो होइन भ्याल्युड हुन्छ र फाइनेन्सियली पनि राम्रो छ, जब मार्केटले राम्रो।